यो राजस्वको अवस्था पनि यस्तो बेहाल छ, हामीले भएको राजस्वलाई ठिक ढङ्गले खर्च गर्न सकेका छैनौँ। यसमा के सुधार गर्ने भन्दा एक नम्बर त म भन्न चाहन्छु, हामीले सम्पत्तिको अभिलेखीकरण गरौँ। हाम्रो कृषि प्रधान जुन अर्थतन्त्र हो, बाबुबाजेको पालादेखि कति सम्पत्ति हो भन्ने हाम्रो थाहा छैन। त्यसैले त्यसको अभिलेख गरौँ, कम्प्युटराइज गरौँ र सम्पत्ति माथि पनि कर लगाउनुपर्छ हामीले। नत्र त्यसले गर्दा के भइदियो भने जमिन बाँझो राख्ने, अरबौँ मूल्य बराबरको जमिन छ, एक पैसा ट्याक्स तिर्ने सम्पत्ति कर हाम्रो छैन। अनि त्यो त सदुपयोग भएन। अनि विदेशमा ल्याएको पैसा पनि मान्छे जमिन किन्छ कि घर बनाउँछ, त्यो घरको पनि हामीले उसले केही पनि कर तिर्नु पर्दैन। जसले व्यवसाय गर्छ त्यहाँ कर तिर्ने, तर सम्पत्ति थुपार्न कर नलाग्ने भने त हाम्रो आफैसँग छ नि त, हामीसँग खरबौँ रुपियाँ त यहीँ छ नि। एउटा त्यो गर्नु पर्यो र अर्को सम्पत्ति घोषणा गरौँ। देवेन्द्रराज पाण्डेले अर्थमन्त्री छँदा 47 सालमा अगाडि सार्नुभएको थियो र मैले 65 सालको बजेटमा यो आफै स्वयं घोषणा गरौँ भनेको थिएँ। मैले कानुनी सुरक्षा दिउँ, कालो सेतो नभनौँ एकचोटिलाई, र सबैले सम्पत्तिको अभिलेखन गरौँ र अनि क्रमशः एउटा प्रोग्रेसिभ ट्याक्स हामीले लगाउँ। त्यसो भयो भने हाम्रो राजस्व बढ्छ र यस्तो प्रकारको समस्या रहँदैन। एउटा सुधार यो गरौँ। र दोस्रो सुधार हामीले कृषिमै आधुनिकीकरण गर्ने सब भन्यौँ, कतिपय राम्रै कुरा आएका छन्। कृषि मन्त्री पनि युवा हुनुहुन्छ, निकै जाँगरिलो मान्छे पनि हुनुहुन्छ, धेरै अपेक्षा पनि गरिएको हो, तर धेरै कुरा राम्रो आए, तर गाँठी कुरा चाहिँ आएन, मुख्य कुरा आएन। हाम्रो गाउँघर त हजुरबाले सुनाउनुहुन्थ्यो, गरिबको घरमा कोही पाहुना आयो भने बुढाले भन्थे, बुढी ओछ्यान ला त, ला ला भन्दाखेरि बुढीले भन्थिन् अरे, दौरा आफू लाउने के को ओछ्यान लाउँ भन्थिन् अरे उनले। भने किसानले त पहिले त जमिन चाहियो नि, जमिन हामी बाँझो राखेका छौँ। हजार हाम्रो चाहिँ सयौँ बिघा हुने मान्छे तपाईँ हामी मध्येकै जमिन त्यतिखेर गएको छ, अनि त्यसको सदुपयोग गर्ने मान्छेलाई त्यो दिन परे परेन। त्यसैले यो प्राकृतिक साधन स्रोत पानी, जमिन, जङ्गल लगायतका जुन प्राकृतिक साधन स्रोत हुन्, यसलाई एउटै झड्कामा हामीले राष्ट्रियकरण गरौँ अथवा समुदायीकरण गरौँ र व्यक्तिलाई भोगाधिकार दिउँ। यो सुधार नगरेसम्म कृषि क्रान्ति हुँदैन, जति गराए पनि हुँदैन, यो मैले भन्न चाहेँ। तेस्रो कुरा, शिक्षा र स्वास्थ्य राज्यले नै दायित्व लिनुपर्छ र त्यसमा सुधार गर्नुपर्छ। गुणस्तरीय शिक्षा नदिएसम्म हाम्रो कम्पेटिटिभ एडभान्टेज, तुलनात्मक लाभको क्षेत्र भनेको जनशक्ति नै हो, जसको चाहिँ मेडियन आयु 23 वर्ष नेपालीहरूको भने यो युवा 10-20 वर्ष मात्रै, 10-15 वर्ष मात्रै यो एडभान्टेज हामीसँग रहन्छ। त्यसैले त्यसलाई गुणस्तरीय प्राविधिक शिक्षा दिउँ र तिनीहरूलाई पुँजीको व्यवस्था गरिदिउँ, बजारको व्यवस्था गरिदिउँ र अनि तिनीहरूलाई लगाउँ। त्यही शिक्षा र स्वास्थ्यको दायित्व पूर्ण रूपले राज्यले लियोस्। र अहिले जुन सुधारको कुरा गरिएको छ, यो निजी विद्यालयलाई सार्वजनिक विद्यालय हेरेर विचार गरेर यस्तो आवाजारी कुरा गरेर हुन्छ, यस्तो लाजमर्दो कुरा गरेर हुन्छ, हामीले हुँदैन। हामी सबैले भन्नुपर्छ, जो शिक्षा संस्था चलाउने साथीहरू पनि यहाँ हुनुहुन्छ, मेरो आग्रह छ, मुनाफाको निम्ति नचलाउनु, शिक्षा र स्वास्थ्यमा मुनाफाको निम्ति लगानी नगर्नुहोस्। कृषिमा गर्नुहोस्, पर्यटन गर्नुहोस्, उद्योगमा गर्नुहोस्, सेवामा गर्नुहोस्, त्यहाँ जति सुविधा चाहिन्छ राज्यले दिन्छ। तर शिक्षा र स्वास्थ्य चाहिँ विशुद्ध सेवाको क्षेत्र हो, परोपकारको क्षेत्र हो। त्यो ढङ्गले तपाईँ लैजानुहोस्, राज्यले यसमा ध्यान दियोस्। चौथो कुरा, रोजगारी सृजना टक्कन टुक्कन गरेर आएको छ, 7 लाख 15 लाख कति भनिएको छ, मलाई लाग्दैन यतिले मात्रै होला भनेर। तर हामीलाई जुन विगतका रोजगार योजनाहरू छन्, मेरै पालामा सुरु भएको युवा स्वरोजगार योजना, पछि आएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यसलाई एकीकृत गरेर एउटा नयाँ ढङ्गको योजना हामीले त्यहाँ बनाऊँ र विदेशबाट फर्किएका जुन युवाहरू छन् तिनीहरूलाई चाहिँ यो हाम्रो चाहिँ तालिम दिने पनि एकीकृत ढङ्गको चाहिँ संस्था बनाऊँ, त्यसमार्फत तालिम दिउँ। ब्याङ्कमा हाम्रो त्यत्रो 33-34 खर्ब रुपियाँ छ, त्यसमा सुधार गरेर तिनीहरूलाई बिउ पुँजी दिउँ र तिनीहरूको चाहिँ उत्पादनको चाहिँ बजारको निम्ति हामीले व्यवस्था गरिदिउँ। त्यसको निम्ति सुरक्षा दिनैपर्छ। केही सानसानो कुरा यहाँ आएको छ, त्योभन्दा पनि के भन्न चाहन्छु भने भारतसँगको जुन व्यापार सन्धि छ त्यसमा जुन पारस्परिकताको कुरा गरिएको छ, हामीले उहाँहरूसँग कुरा गरेर हाम्रो जस्तो कमजोर देशले पारस्परिक रूपमा प्रतिस्पर्धा गर्न सक्दैन। गैर पारस्परिकताको आधारमा हामीलाई सुविधा दिनुपर्छ भन्ने कुरा राखौँ र अन्य पनि डब्लुटिओले दिएका जुन सुविधा छन् त्यसो हुन सक्यो भने हाम्रो बजारको सुरक्षा हुन्छ र युवाहरू चाहिँ एउटा स्वरोजगारीमा लाग्छन्। त्यो बाटो हो, नत्र यो जागिर खाने तरिकाले हुँदैन। तपाईँ हामी राजनीतिज्ञ, राजनीति गरेर कमाउन खोज्ने, कर्मचारी यताको तलब पनि खाने, बाहिर एनजिओमा काम पनि गर्ने, डिबी पनि भर्ने, डाक्टर इन्जिनियरहरू सरकारी जागिर पनि खाने, बाहिर चाहिँ उनीहरूको चाहिँ कन्सल्टेन्सी पनि चलाउने, शिक्षक सरकारी स्कुलको तलब खाने, प्राइभेटमा गएर पढाउने, यस्तो भएपछि देश बन्छ। त्यसैले यसमा चाहिँ हामीले छनौट गरेर यही ठाउँमा छान्नुहोस्, तपाईँले सरकारी सेवा गर्ने हो कि तपाईँ हामीले राजनीति गर्ने हो, व्यापार गर्ने हो, यसरी सुरु गरौँ र हामी राजनीतिबाट नै एउटा बाटो हामीले देखाउँ। यसो हुन सक्यो भने देशमा रोजगारी सिर्जना हुन्छ, औद्योगिकरण आउँछ, त्यसले साना र मध्यम व्यवसायहरू फस्टाउँछन् अनि उद्योग धन्दाहरू विदेशी लगानी पनि नल्याइकन हुँदैन। जुन अहिलेको यो कोरोना महामारीले यो जुन भ्यालु चेन मूल्य श्रृङ्खला भत्काउँदैछ, मान्छेले नयाँ नयाँ ठाउँ खोज्दैछन्। हामी भारत र चिनको जुन ठुलो बजारको बिचमा छौँ, हामीले केही सुविधा, केही ऐन कानुनमा परिवर्तन, लगानी मैत्री वातावरण बनायौँ भने ठुलो लगानी आउन सक्छ। त्यसलाई पनि हामीले ध्यान दिउँ। म यो पाँचौँ कुरा मैले भन्न चाहेँ। र छैटौँ कुरा, यो आधारभूत केही ठुला पूर्वाधार पनि हाम्रो अत्यन्तै भद्रगोल ढङ्गको भयो। त्यसैले अहिले यही वर्ष सबै गर्न नसकिएला, तर केही पूर्वाधार निजी क्षेत्रले माग गर्ने भनेको पूर्वाधारमा लगानी गरेर भन्ने हो। तर यो बढी भयो बजेट भन्नु हुँदैन, बजेट कम हो यो, ठिक छ, यसलाई कसरी बढाउनु सोचौँ, म सुझाव दिँदैछु मैले। तर पूर्वाधार, बाटो, बिजुली, पानी लगायतका चाहिँ सञ्चार लगायतको पूर्वाधार नभइकन यो देशभित्रको निजी क्षेत्र नि फस्टाउँदैन, बाहिरको पनि आउँदैन। त्यसैले यसको एउटा मास्टर प्लानै हामीले बनाउँ र केन्द्रले एउटा गाइडलाइन दियोस् र प्रदेश र स्थानीय तहले आफ्नो विशेषतामा त्यहाँका भौतिक पूर्वाधारहरू विकास गरौँ, त्यसो भने हुन्छ। र काठमाडौँ उपत्यका जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर, ठिमी लगायत यस्तो सांस्कृतिक सम्पदा भएको ठाउँ हामीले बर्बाद गर्दैछौँ। त्यसले अब यहाँ काठमाडौँमा फेरि नयाँ सहर बसाल्ने होइन, हामीले फास्ट ट्र्याक बरु छिटो बनाऊँ र त्यसको भयो भने कन्जेसन चाहिँ उता हेटौँडा उतापट्टि सर्छ। यहाँ जुन चारवटा सहर बनाउने भन्ने कुरा छ त्यो गर्नु भएन। यो खोकना बुङमतीका केही साथीहरूले आएर अस्ति मलाई एउटा चाहिँ जानकारी दिएर जानुभयो र त्यहाँ चाहिँ फास्ट ट्र्याक पनि त्यहीँबाट सुरु हुने, बागमती करिडोर त्यहीँबाट सुरु हुने, बाह्य चक्रपथ त्यहीँबाट सुरु हुने, 132 केबी लाइन त्यहीँबाट जाने, स्मार्ट सिटी त्यहीँ बनाउने भएपछि बुङमती जस्तो चाहिँ एउटा ऐतिहासिक ठाउँ त्यहाँ के हुन्छ? त्यसैले यसलाई चाहिँ हामीले यो विकास र संरक्षणको चाहिँ एउटा सन्तुलन मिलाउँ। काठमाडौँमा अब बढी सहर बसाल्ने काम हामीले चाहिँ नगरौँ। यो ढङ्गले चाहिँ हामी जाउँ पूर्वाधारमा, यसरी ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसपछि अर्को एकीकृत सामाजिक सुरक्षा प्रणालीकै कुरा हो, मैले भनिसकेँ। यो नोबेल पुरस्कार विजेता दम्पति जो बनर्जी र डुफ्लोले एउटा मोडल तयार गर्नुभएको छ, उहाँले UBI भन्नुहुन्छ, युनिभर्सल अल्ट्रा बेसिक इन्कम। एउटा युनिभर्सल बेसिक इन्कम सबैलाई आधारभूत आम्दानी दिने भन्ने त विकसित देश फिनल्यान्ड लगायतमा आएको छ, तर हाम्रो जस्तो देशमा त्यसलाई सुधार गरेर जो न्यूनतम जीविकाको निम्ति आवश्यक हुन्छ त्यसको हिसाब गरेर त्यो चाहिँ हामी सबैलाई ब्याङ्क च्यानलमा दिने व्यवस्था चाहिँ हामीले गरौँ। त्यसो नगरेसम्म यो टुक्रा टाक्री बाँडेर हुँदैन, पाउनु पर्ने पाइरहेको छैन। खास गरी दलित, महिला, जनजाति, मुस्लिमहरू जति जुन गरिबीको रेखामुनि जुन बढी छन्, श्रमिकहरू, साना किसानहरू, तिनले त्यो पाउन सक्दैनन्। र मुख्य रूपमा हामीले चाहिँ यो चाहिँ यसको सुधारहरू गर्दा एउटा सुधार हामीले गर्नुपर्ने क्षेत्र भनेको यो हाम्रो जुन जातपात प्रथा छ, पछि दलित भनेर हेप्ने वर्गीकरण गर्ने जुन वर्णाश्रम प्रस्ताव छ त्यो भएसम्म सामाजिक न्याय पनि हुँदैन र वर्णाश्रम व्यवस्थालाई हामीले नफेरेसम्म हाम्रो चाहिँ श्रम गर्ने संस्कार पनि आउँदैन। अलिकति पढे लेखेका बाहुन भने नि हामी जस्ता मान्छे श्रम गर्न हुन्न भनेर हामी बस्ने, उपदेश दिएर हामी बस्ने। क्षेत्रीयहरू कुनै बेला लडाइँ लड्थे होलान् राज्य विस्तारमा, अहिले त्यो काम छैन, उनीहरू पनि लडाइँ भनाइ भन्ने अर्कोले गरेर खाएर बस्ने। अब जुन वैश्यहरू भनेको बन्द व्यापार त थोरै मान्छेले नै गर्छ, हिजो थोरै थियो र पो बन्द व्यापार गर्छ, सबैले बन्द व्यापार गरे पनि पुग्दैन, त वैश्य भनेर पनि पुग्दैन। अनि जो गर्ने हो, श्रम गर्ने हो, सिप भएको हो, त्यसलाई चाहिँ दलित भनेर अनि हेपेपछि अनि विकास हुन्छ। त्यसले मेरो त एउटा प्रस्ताव छ, दलित शब्द प्रयोग न अरू के गरौँ भन्नुहुन्थ्यो साथीहरूले, विवाद भयो। मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न। बाबुराम भट्टराई कामी भन्न किन नहुने, काम गर्ने मान्छे कामी भन्न किन गर्व नगर्ने? एउटा विश्वकर्मा लेखौँ, कामी लेखौँ, हामी सबैले थर बदलिदिउँ त, त्यसो भए बरु बराबर भइन्छ। नत्र दलितमाथिको जुन भर्खरै रुकुममा भयो यो त परिकल्पना गर्न पनि सकिँदैन। त्यत्रो क्रान्तिको आधार इलाकामा त्यत्रो प्रतिक्रान्तिहरू हरकत हुन्छ भने देश कहाँ गइरहेछ? त्यसैले यस्ता विषयलाई हामीले ध्यान नदिएकनसम्म सामाजिक सुरक्षा, सामाजिक न्याय हुँदैन। र अर्को प्रशासनिक सुधारको जानु कुरा छ, धेरै साथीले भनिसक्नुभयो, सायद समयले मलाई बिदा दिइसक्यो।
त्यसैले त्यो सुधार हामीले गर्नै पर्छ। र म भन्छु अहिलेको यो कर्मचारी तन्त्र, यो सोपानक्रममा आधारित कर्मचारी यन्त्र रहेसम्म हुँदैन। एउटै झट्का हामीले किन भत्काउन सक्दैनौँ? र कर्मचारी साथीहरूलाई पनि आग्रह छ, तपाईँहरू यत्रो पढे लेखेका मान्छे, ज्ञानी मान्छेहरू हुनुहुन्छ, देश विदेश घुमेर आउनुभएको छ मान्छे, यो कर्मचारी यति ठुलो तन्त्र किन पाल्नु पर्यो हामीले? 50,000 केन्द्रमा कर्मचारी किन चाहियो? तल मान्छे पुगिरहेको छैन, जाँदैन, अनेक बहाना गरेर जाँदैन। त्यसैले यो कर्मचारी यन्त्रलाई भत्काइदिउँ र यसको पुनर्संरचना गरौँ र त्यसको चाहिँ सङ्ख्या घटाउँ। त्यसरी नै हाम्रो सुरक्षा क्षेत्रलाई पनि हामीले गुणस्तर बढाउँ, हाम्रो सेना प्रहरी र हाम्रो सशस्त्र प्रहरीको, तर सङ्ख्या घटाउँ। त्यसो गरेर सुधार गर्न सकिन्छ। र सार्वजनिक खर्च पुनर्लाभन आयोगको जुन प्रतिवेदन छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरौँ। त्यसो हुन सक्यो भने हामीले जुन खर्च गर्न नसक्ने भन्ने हाम्रो क्षमता छ त्यो वृद्धि हुन्छ। त्यतापट्टि हामीले ध्यान दियौँ। र सँगसँगै यो बजेटमा यो केही दुईवटा कुरा कमजोरी भएकै छ। यो सांसद विकास कोषले साह्रै लज्जित बनायो। यो 6 करोड फेरि अहिले त सायद 4 करोड कतिमा झन् किन चाहियो यो? मैले त पहिले पनि सार्वजनिक भने तपाईँ हामी सबैले एकमतले भनौँ, हामीलाई समानुपातिक विकास चाहिन्छ। यो 165 जुन निर्वाचन क्षेत्र छन् तिनको समानुपातिक विकास गर्नुको निम्ति कति सकिन्छ? 1 अर्ब अथवा कमसेकम 50 करोड सकिन्छ, पक्कै सकिन्छ। किन म पनि अर्थमन्त्री भएर चलाएको मान्छे, त्यो भनेको त करिब 1.5 खर्ब जति रुपियाँ हो, किन सक्दैन? त्यसले त्यसबारे 1-2 महिना पहिले नै, बजेटभन्दा 1-2 महिना पहिले सम्बन्धित क्षेत्रका सबै सांसदहरू, प्रत्यक्ष र समानुपातिक सांसदहरू, उहाँहरूले जनता स्थानीय तहसम्म स्थानीय तहमा पनि सल्लाह गरेर त्यहाँको पूर्वाधार केन्द्रित शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार केन्द्रित चाहिँ प्रोग्रामहरू बनाएर दिउँ र बजेटमै जान्छ, सरकारी संयन्त्रमा कार्यान्वयन हुन्छ भने हामीले छुट्टै यस्तो चाहिँ लिनु हुँदैन। त्यसैले यसमा एउटा सहमति बनाऊँ, त्यो माग गरौँ, समानुपातिक हुनुपर्छ। नत्र केही ठाउँमा चाहिँ अर्बौँ रुपियाँ खर्च हुने, कुनै क्षेत्रमा चाहिँ रातो किताबमै नपर्ने। पोहोर साल मैले हेर्दाखेरि 20-25वटा निर्वाचन क्षेत्रमा एउटा योजना पनि रातो किताबमा परेर रहन्छ, त्यस्तो हुनु हुँदैन र यसलाई सोचाउनै पर्छ। अर्को यो किताबको कर, ज्ञानमाथि कर लाउनु हुँदैन। मान्य अर्थमन्त्रीज्यू, तपाईँ पनि बडो एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, यो चाहिँ मिलेन, जति जे तर्क गर्दा नि मिल्दैन। किताबमाथिको त कर खारेज गर्नै पर्छ हामी। यतापट्टि तपाईँको ध्यान पुगोस्। र विद्युतले चल्ने गाडी पूर्ववक्ता मान्यले भनिसक्नुभयो, यो पनि उल्टो दिशाको यात्रा भयो। हामीले जब विद्युत उत्पादन गर्दैछौँ, खपत भइरहेको छैन भनिरहेका छौँ भने त्यसको प्रवर्धन हामीले गर्नै पर्छ र आर्थिक हिसाबले पनि, नत्र भने हामीले त्यत्रो इन्धनमा खर्च गर्नु परेको छ, त्यो बचत हुन्छ र पर्यावरणीय हिसाबले पनि दिगो विकास हुन्छ। यसलाई हामीले चाहिँ सच्याउँ, म यो आग्रह गर्न चाहेँ। र अब म अन्त्यमा यो सङ्घीयताको विषय त अत्यन्त मार्मिक ढङ्गले पूर्ववक्ता मान्यले राख्नुभयो, यसमा हामीले गम्भीरतापूर्वक लिनै पर्छ। हामी सङ्घीयता त्यत्तिकै गएको होइन, जनताको रगत पसिनाबाट सङ्घीयता आएको हो र देशको आवश्यकताले ल्याएको। यो देशको जुन जातीय क्षेत्रीय विविधता छ त्यसलाई सम्बोधन गर्न, जुन असमान विकास छ त्यसलाई सम्बोधन गर्न आएको हो। त्यसैले यसलाई गम्भीर ढङ्गले कार्यान्वयन गरौँ। यसका अपूर्णताहरू छन्, ती अपूर्णताहरूलाई संविधान संशोधन गरेर हामीले चाहिँ पुरा गरौँ। र सँगसँगै म एउटा कुरा फेरि पनि मैले पटक पटक भनेको छु, स्वास्थ्य उसमा परेको छ त बजेटमा, तर पूर्णता भएन। हामीले यस्तो गर्नु भएन। शान्ति सम्झौता भएको 14 वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यो फेरि गरिनेछ। प्रत्येक वर्ष आउने जस्तो त्यो नबनाउँ। हामीले त्यो टिआरसी र बेपत्ता सम्बन्धी आयोगको काम टुङ्गो लगाएर तिनीहरूको पनि समस्या हामीले चाहिँ हल गरौँ। र अन्त्यमा म हाम्रो परराष्ट्र मन्त्रीजीलाई मैले देखिरहेको छैन। हाम्रो देशको साँच्चै नै विकास गर्ने हो भने अब हामीले भारत र चीन बिचको जुन हाम्रो अवस्थिति छ, चीनको पहिलो अर्थतन्त्र हुँदैछ, भारत तेस्रो अर्थतन्त्र हुँदै, यसको बिचमा रहेर हामीले हाम्रो भूराजनीतिलाई सन्तुलन गर्न नसकेसम्म हुँदैन। एकापट्टि हाम्रो भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनताको रक्षा गर्नु छ। यो भूखण्डकै सबभन्दा पुरानो राज्य हुनाले त्यसमा हाम्रो गर्व छ, नेपालीत्वमाथि हामी सबै गर्व छ। तर यसलाई चाहिँ हामीले साँच्चै रक्षा गर्ने हो भने एउटा त यो भूराजनीतिको सन्तुलन मिलाउने स्पष्ट नीति हामीले एउटा बनाऊँ। र यसको निम्ति म फेरि पनि एउटा उदाहरण, एउटा रेफरेन्स मैले दिन चाहन्छु। आजै मैले पढ्ने यो जारेड डायमन्डको किताब अपहिभल भन्ने उनले लेखेका छन् र त्यस Upheaval how nations cope with crisis and change भनेर 7वटा देशहरू America, Japan, Germany, Finland, Chile, Australia लगायतका देशहरूले कसरी आफ्नो सङ्कटबाट पार गरेर आफ्नो देशलाई अगाडि बढाए भनेका छन्। तीमध्ये फिनल्यान्ड जस्तो जो अमेरिकाको यो रुसको चाहिँ पुरै अर्ध उपनिवेश जस्तो भएर बस्यो। दोस्रो विश्वयुद्धमा को ताका त्यति बेला स्टालिनले झन्डै त्यसलाई खाइसकेका थिए। त्यति बेला जुन बुद्धि पुर्याएर तिनीहरूले स्टालिनसँग पनि एउटा राम्रो सम्बन्ध राखेर, पश्चिमाहरूसँग पनि राम्रो सम्बन्ध राखेर जसरी आफ्नो स्वाधीनताको रक्षा गरे, त्यो मोडेल हाम्रो अत्यन्तै काम लाग्ने मैले देखिरहेको छु। त्यसैले यो ढङ्गले जाउँ। अहिले हाम्रो जुन लिपुले कालापानी लगायतको क्षेत्रको सुगौली सन्धिले हामीले दिएको हाम्रो भूभाग हो, त्यसमा कुनै विवाद छैन। आमा र मातृभूमि प्रतिको लोयल्टी नहुने मान्छे मान्छे हुँदैन। त्यसैले त्यसमाथि हामीले शङ्का गर्नु हुँदैन। हाम्रा एउटै आमाका सन्तान मध्ये कोहीले आमालाई बढी माया गर्छ, म चाहिँ बढी गर्छु, भाइ बहिनीले गर्दैनन् भन्न मैले ठाने भने बुझ्नुपर्छ मेरो नियत खराब छ, मैले अंश बन्नमा हेराफेरी गर्दैछु। त्यस्तै एउटै देशका विभिन्न जाति समुदायमध्ये एउटा देशभक्त अर्को देशद्रोही भन्न थाल्यौँ भने त्यहाँ बुझ्नुपर्छ, त्यहाँ पनि राष्ट्रिय भागबण्डाको कुरा, उसको अधिकारको भागबण्डा, पहिचानको भागबण्डाको कुरामा झेल हुँदैछ भनेर हामीले बुझ्नुपर्छ। हामी सबै देशभक्त हौँ। त्यसैले यस्तो विषयमा हामीले साझा सहमति बनाएर जुन नक्सा जारी भएको छ त्यो पहिले हुनुपर्थ्यो, ढिलै भए पनि भयो। अब त्यसको बारे हामीले हाम्रो चाहिँ जो संविधान संशोधन गरेर यसलाई वैधानिकता दिँदैछौँ, त्यसलाई हामी सबैले सर्वसम्मतिले पारित गर्ने वातावरण बनाऊँ। त्यसको निम्ति सबैको विश्वास लिउँ। खास गरी हाम्रो सीमा रक्षा गरेर बस्ने हाम्रा मधेसी थारू, दक्षिणका पूर्वका हाम्रा राई लिम्बूहरू, पश्चिमका खस, उत्तरका हाम्रा भोटे लामाहरू, उहाँहरू सबैलाई सम्मान दिएर उहाँको समेत सहभागितामा यो संविधान संशोधन गरेर पूर्णता दिउँ। त्यसो भने दिगो शान्ति हुन्छ। यिनै शब्दका साथ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब यो कमिलाको अथवा कछुवाको गतिले हुँदैन, हामीले एउटा तीव्र टेकअफ गर्नु छ। तपाईँ हामीले सबैलाई थाहा छ, हवाईजहाज उड्दाखेरि जब सुरुमा गुड्छ 240देखि 285 किलोमिटर प्रति घन्टाको वेगमा कुदेपछि मात्रै त्यहाँ टेकअफ हुन्छ, उडान भर्छ। त्यसले हाम्रो अर्थतन्त्रलाई पनि त्यसरी उडान भर्ने हो भने हामीले साहस गर्नै पर्छ। हाम्रो शास्त्रमा पनि भनिएको छ, प्रारभ्यते न खलु विघ्न भएन निचै, प्रारभ्य विघ्न विहता विरमन्ति मध्य विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्धमुत्तम जना न परित्यजन्ति। अर्थात् जो सामान्य मान्छे हो ऊ चाहिँ विघ्न बाधाको डरले कामै सुरु गर्दैन। जो मध्यम खालको मान्छे हो ऊ चाहिँ अलिकति काम सुरु गर्छ, विघ्न बाधा आएपछि छोडिदिन्छ। तर जो उत्तम मान्छे हो जतिसुकै विघ्न बाधा आउँदा पनि त्यसलाई पूर्णतामा पुर्याएर छोड्छ। त्यसैले आज हामीलाई त्यस्तो साहस, त्यस्तो सोच चाहिएको छ र सत्य सही कुरा गर्दा आक्षेप आउँछ, गालीगलौज हुन्छ, तर त्यसबाट डराउनु हुँदैन। प्लेटोले भनेका थिए, no one is more hated than he who speaks the truth. त्यो मान्छे जति गाली गलौजहरू कसैले पनि खाँदैन जसले सत्य वचन बोल्छ। सत्य बोल्ने, सत्य काम गर्ने हिम्मत गरौँ, देश बन्छ। धन्यवाद।
माननीय श्री दुर्गा पौडेल, समय 5 मिनट। यसपछि माननीय श्री प्रेम सुवाल।